आज चाहिँ सबैभन्दा मेरो चाहिँ खुसीको क्षण चाहिँ यस्तो लेजेन्ड होइन, मदन दाईसँग कति धेरै काम गर्न मन थियो मलाई एज अ कलाकार पनि, त्यो कहिले पनि हाम्रो जुरेन। दाईहरू र हाम्रो विधा अलिकति फरक भएका कारणले पनि हुनसक्छ सायद। र मैले कति धेरै कमर्सियल मुभीहरू बनाएँ as a producer, as a director पनि, कहिले पनि दाईहरू र हाम्रो सहकार्य हुने मौकै जुरेन। त्यो एकदम हुन्छ नि, यति फिल्ममा काम गर्दा यति सिनियर आर्टिस्टहरू, यति लेजेन्ड आर्टिस्टहरूसँग काम नगर्नु त पापै लाग्छ भन्ने जस्तो मात्रै हुन्छ। फिल्म हेर्न त बोलाउँथेँ त्यही भने। अनि लक्ष्मी दिदीसँग त मेरो सहकार्य भइ नै रहेको हुन्छ। राजराम दाईसँग हाम्रो अन्दाज सुपर डुपर हिट फिल्म अन्दाजमा हामीले सँगै काम गरेका थियौँ। मिरामा मेरो ड्याडी स्टेप ड्याड भएर विशाल दाईले काम गरेकै हो। अब ध्रुव दाई त अब मैले एज एकदमै रेस्पेक्ट गर्ने, जस्तो डब्बु छेत्री, विदुर गिरी, राजन घिमिरे, नरेश दाई, ध्रुव दाई, मलाई चाहिँ एउटै मलाई चाहिँ यहाँसम्म पोलिस गरेर ल्याउने उहाँहरूको ठुलो हात छ। उहाँहरूको योगदान म कहिले पनि बिर्सिनँ। अब तपाईँहरू त सानो हुनुहुन्छ नि त होइन, तपाईँहरूको लागि त म लेजेन्ड भइसकेँ नि, उहाँहरूको लागि त म बाल कलाकार थिएँ नि त त्यतिखेर। र हाम्रो सुदीपजीसँग त मैले यो दुईवटा फिल्ममा काम गरेँ एज अ सिनेमाटोग्राफर, यसमा चाहिँ हामी सहकार्य गर्दैछौँ। अनिरुद्धसँग मैले मिरामै काम गरिसकेको थिएँ, ऊ एकदमै ट्यालेन्टेड, फ्युचरको एकदम खतरा डाइरेक्टर आउँदैछ इन्डस्ट्रीमा होइन। र दिलसँग चाहिँ मैले हिरो रिटर्न्समा पनि काम गरेको थिएँ। ऊ एकदमै क्यापेसिटी भएको, एकदम क्यापेबल, एकदमै राम्रो पर्फर्मेन्स गर्न सक्ने एउटा एक्टरको रूपमा लिन्छु। तर ऊ आफ्नै व्यापार व्यवसाय र आफै बिजनेस गर्ने भएका कारण उसले चाहिँ फिल्म लाइनभन्दा पनि व्यापार व्यवसायलाई नै बढी ध्यान दिएको भएर उसको ग्याप भएको मैले महसुस गर्छु। इफ उसले चाहिँ फिल्ममै कन्टिन्युटी गरेको भए चाहिँ ऊ राम्रोसँग यतिखेर बबाल स्थापित भइसकेको हुन्थ्यो। उसले आफै प्रड्युस गरेको फिल्म पनि पहिला पर्खिराखै गरिसकेको थियो। मलाई एकदमै पहिला पनि उसलाई पनि भनेको थियो, तिमी कन्टिन्यू गर न भन्दा अब व्यापारीले सबैतिर हात खुट्टा राख्न सक्दैन। र यो फिल्ममा म उसँग काम गर्न पाउँदा र हामीले उसलाई अझ बढी कसरी राम्रो ढङ्गले प्रस्तुत गर्ने भनेर अनिरुद्ध र हाम्रो कुरा भइ नै रहेको हुन्छ, हाम्रो सुदीपजी सिनेमाटोग्राफरसँग कुरा भइरहेको हुन्छ। र सृष्टि, नम्रता र नीतिलाई चाहिँ तिनैजना मिस नेपाल चाहिँ किन लिएको भन्ने खालको धेरैले मलाई प्रश्न पनि गर्नुभएको थियो, why only Miss Nepal भनेर। मिस नेपाल एउटा ट्याग, म पनि Miss Koshi, Miss Nepal top 10 finalist थिएँ। मलाई के लाग्थ्यो भने मिस नेपालहरूले को पनि चलचित्र क्षेत्रमा दबदबा हुनुपर्छ, उहाँहरूले पनि एकदमै राम्रो पर्फर्मेन्स गर्छ नि त। तर के हुन्छ नि, कहिलेकाहीँ बरालिरहेको पनि देखिन्छ, को आयो अनि एब्सेन्ट भइरहेको हुन्छ। झर्ना बज्राचार्यहरू भयो, सुमी खड्काहरू भयो, आउनुभयो फेरि कन्टिन्युटी दिन पाउनुभयो। तर सृष्टिले टु बी कन्टिन्यू गरिरहेछ, नम्रता भर्खर आइरहेको छ, उषाले भर्खर जोइन गर्यो होइन। भन्न खोजेको यस्तो ट्यालेन्टेड मान्छेहरू हामी कति खोजिरहेको हुन्छौँ, कलाकारहरू भेटिँदैन, आँखै अगाडि यस्तो ट्यालेन्टेड मान्छेहरू छ, किन हामीले फिल्ममा चाहिँ उहाँहरूलाई समावेश गरेर एउटा राम्रो दर्शकहरूलाई एकदमै राम्रो चिज किन नदिने भन्ने जस्तो लागेर पनि। र मिस नेपाल नै मात्रै भएर लिएको चाहिँ होइन, उहाँहरूमा यति धेरै प्रतिभा छ, यति धेरै ट्यालेन्ट छ। अब त्यसको लागि त तपाईँहरूले माया भनेको यस्तो होला कुर्नुपर्छ हेर्नलाई। भदौ सरी तिजतिर हाम्रो रिलिज हुने हाम्रो प्लानिङ भइरहेको छ। यो चलचित्रको बारेमा म धेरै भन्न त चाहन्न, तपाईँले पोस्टर हेरेर पनि अनुमान लाउन सक्नुहुन्छ। एउटा बहुत राम्रो कलरफुल, एकदमै धेरै पछि तपाईँहरूले एकदम आफूलाई टच हुने, आफूसँग रिलेट हुने प्रकारको कथा र फरक किसिमको चाहिँ प्रस्तुति देख्न पाउनुहुन्छ यस चलचित्रमा। गीत सङ्गीत पनि त्यत्तिकै राम्रो, हरेक कोणबाट हामीले राम्रो गर्ने छौँ भन्ने बाचा गर्दै धेरै के बोलिरहनु, हामीले उत्कृष्ट चलचित्र लिएर आउँछौँ तपाईँहरूको माझ। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ हामीलाई चाहिन्छ। Thank you. माया भनेको के होला भनेर त त्यो हाम्रो रिलिजसम्म त कुर्नु पऱ्यो नि त, मैले यस्तै होला भनेर परिभाषा किन दिनु त? मेरो नजरमा चाहिँ माया त्यो हो जुन मायाले त्यो मायालुको उपस्थितिमा खड्किएको महसुस, भारी महसुस नहोस् र उसको अनुपस्थितिमा पनि, त्यो प्रेमीको अथवा प्रेमको अनुपस्थितिमा पनि खालीपन नहोस्, त्यो चाहिँ माया हो।